नमस्कार। यतिखेर म नुवाकोट जिल्ला बेल्कोटगढी नगरपालिकामा जुन रहेको चिम्टेश्वर जुन पर्यटकीय स्थलले पनि चित परिचित यो ठाउँमा अवस्थित छु र एमाले अध्यक्ष केपी ओलीको योजनामा बनेको जुन भ्यू टावरको यहाँको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ भ्यू टावरको अवस्था कस्तो छ, यो भ्यू टावर कति बन्न त बन्यो तर यसको दुरुपयोग र सदुपयोग कसरी भइरहेको छ यो बारेमा तपाईहरुलाई म राम्रोसँग यहाँ देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, ल हेर्नुहोस्, सिसा यसरी फुटाइएको छ, फोहोरहरू यस्तो छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ सिसा यसरी फुटाएर यहाँ यत्तिकै छोडिएको छ हैन। यहाँ देख्न सक्नुहुन्छ फोहोर त्यत्तिकै छ, फोहोरको व्यवस्थापन पनि छैन कतिको। यो यहाँ हेर्न भ्यू टावर हेर्न आउने व्यक्तिहरूले के भनेर हेर्न आउने, सम्माननीय प्रधानमन्त्री समक्ष यो भिडियो पुगोस्। मैले यत्तिकै बनाइरहेको छैन। यो यहाँ वायरिङको लागि सबै यहाँ लिस्टीहरू यसरी लथालिङ्ग अवस्थामा छ। अब यो बिजोग अवस्था देखाउनलाई भ्यू टावर बनाउने हो भने किन पैसा खर्च गरेर यो भ्यू टावरको आवश्यक थियो? यो यत्तिकै आफैमा भ्यू टावरको चाहिँ रूपमा परिचित छ, डाँडो आफै भ्यू टावर भन्दा अर्को अर्को छ। त्यसैले यसमा खर्च गर्ने पैसा बाटोतिर बाटो पिच गर्नमा अरू क्षेत्रमा लगानी गरेको थियो भने त्यो राम्रो हुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ बत्ती जडानको अब यस्तो बिजोग अवस्थामा तारहरू छोडिएको छ। ल तपाईँले यहाँ देख्न सक्नुहुन्छ नगरपालिकाले पनि यसलाई चासोको रूपमा हेरेको छैन, यहाँको ओडाले पनि यसलाई चासोको रूपमा हेरेको छैन। यो सिसाहरू यसरी छाइएको छ, बत्तीहरू यहाँ तपाईँ माथि देख्न सक्नुहुन्छ त्यस्तो अवस्थामा छ। यो फ्लोरमा आउँदाखेरि यहाँ देख्न सक्नुहुन्छ यस्तो अवस्थामा यो कार्टुनहरू यसरी फ्याँकिएको छ, यो फोहोर यस्तो फोहोर छ, यहाँ देख्न सक्नुहुन्छ माथि यो अवस्थामा छ। र यसै गरी यहाँ सबै फुटेको टुटेको अवस्थामा छ। यो बनाउने पैसाले सडकहरू बनाइदिएको थियो भने, बाटोघाटो राम्रो चिल्लो बनाइदिएको थियो भने यो यहाँ देख्न सक्नुहुन्छ झ्यालहरू यसरी ढोकाहरू यसरी फुटाइएको छ र यसको कसैले चासो चिन्ता केही गरेको छैन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यस्तो यो युपिभिसीको ढोका यस्तो छ, तार यसरी लथालिङ्ग छ। ल हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ। यो अब यो के बिजोग बनाएको हो, यो राज्यले जानोस्, यहाँको ओडाले जानोस्, यहाँको बेल्कोटगढी नगरपालिकाले जानोस्, यसलाई हामीले संरक्षण गर्न जरुरी देख्छु मैले। र यसको यो अनावश्यक रूपमा बनिसकेपछि यसलाई सदुपयोग गर्न सक्दैन भने यसमा लगानी गरेर बेकाममा जनता हँसाउने काम गर्नु राम्रो होइन। अब अझ हामी अझ तपाईँ यहाँ ढोका देख्न सक्नुहुन्छ। यहाँ एकचोटि यहाँ म क्यामेरा फोकस गर्न चाहन्छु र यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, ढोका यसरी फुटेर यस्तो अवस्थामा छ। यहाँ एउटा सेक्रेटरी राखेर यसको सदुपयोग मात्र गरिदिएको थियो भने यसले अति नै राम्रो महत्त्वपूर्ण सन्देश प्रवाह गर्थ्यो। तर यो अवस्थामा छाडिरहँदा यहाँ हेर्नुहोस्, चुरोटका बट्टाहरू यहीँ छन्, बिस्कुटका कागजका बट्टाहरू यहीँ छन्। र यसै गरी अब हामी यो फ्लोरमा आइरहँदा यहाँ देख्न सक्नुहुन्छ यो बाहिरको जुन फिल्ड देखिएको छ, यहाँ नराम्रो छैन, बनेको संरचना ठिक छ र पनि यस्तो अव्यवस्थित फोहोरै फोहोरले भरिएको। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बिजुलीका यत्तिकै फिटिङ गरिएका सामानहरू छोडिएका, त्यहाँ तारहरू यत्तिकै झुन्डिएका। अझ तपाईँ यता आउन सक्नुहुन्छ। हामीले यही अनुसारले विकास गर्ने हो भने जनता हाँस्ने र जनतालाई बिजोग बनाउने भन्दा बाहेक अरू केही पनि देखिँदैन। यही अनुसारले हेर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो जुन फिटिङ गरिएको यो लिस्टीहरू छ यसरी। ल हेर्नुहोस् यहाँ, यो के अवस्थामा छाडिएको छ, यो कस्तो अवस्थामा छाडिएको छ, यो के बिजोग देखाइएको हो, यो मैले चाहिँ केही सोच्न सकेन। अब तपाईँहरूलाई कस्तो लाग्छ? म अझ अन्डरग्राउन्ड देखाउँदैछु, हामी अन्डरग्राउन्डमा जाँदैछौँ। यही हिसाबले विकासलाई तीव्र गति दिएको भनेर तपाईँहरूले आफ्ना नेताहरूलाई अझै पनि जय जयकार गर्नुहुन्छ भन्ने मैले भन्नु केही पनि छैन। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने आफ्नो नेताहरूले विकास गर्यो भनेर मक्ख पर्नुभन्दा अगाडि विकास गरिएका संरचनाहरूको बारेमा सोच्न जरुरी थियो, बुझ्न जरुरी थियो। अब तपाईँलाई म यहाँ देखाउँछु, तपाईँ खाली खुट्टा आउनुभयो भने पनि यतिको अवस्था यहाँ देख्न सक्नुहुन्छ। सिसा यति फुटेर यस्तो फुटाइएर यहाँ चाहिँ यो ढोकाहरूको यहाँ देख्न सक्नुहुन्छ बोतल यहीँ छ, चाउचाउका कागजहरू यहीँ छ, सबै यस्तो अव्यवस्थित। यहाँ मानौ कि यहाँ त विद्युतीय धराप जस्तो मान्छेलाई चाहिँ अब कुनै न कुनै किसिमले चाहिँ घाइते बनाउनलाई राखेको जस्तो तपाईँले यहाँ देख्नुहुन्छ। सबै सिसा यसरी छरपष्ट छ। अब यो भ्यू टावरको महत्त्व के हो, यसले के अर्थ दिन्छ यहाँ हेर्नुहोस्। अब सबै यो यहाँ राखेका सिसाहरू फुटाइएको छ, यहाँ झ्यालहरूका युपीभिसीका जुन सामानहरू यत्तिकै लथालिङ्ग अवस्थामा छ, सिसाहरू यसरी फुटाइएर यहाँ बोतल यत्तिकै छ लथालिङ्ग। हेर्नुहोस् तारको अवस्था यहाँ देख्न सकिन्छ। यो के विकास हो त, यसले के सन्देश प्रवाह गर्छ र यसले चाहिँ आम जनतामा के सन्देश जान्छ त? नेकपा एमाले अथवा केपी शर्मा ओलीको यो जुन अभियानले जनता हाँस्न र जनतालाई पीडा दिने काम भन्न गर्दैन। अहिले हामी जुन बाटोमा आयौँ त्यही बाटो मात्र राम्रो बनाइदिएको थियो भने यो हालत हामीले बिहोर्नु पर्ने थिएन। यसले कुनै एउटा अस्पताल बनाइदिएको थियो भने पनि यो यहाँ देख्न सक्नुहुन्छ। अब यति अवस्थामा सिसाहरू सबै फुटेको अवस्था छ, लथालिङ्ग अवस्था छ, यहाँ काठहरू यत्तिकै छोडिएको छ, यहाँ सिमेन्टीको बोराहरू यत्तिकै यहाँ यत्तिकै छाडिएको छ। यो यसरी संरचनालाई ध्वस्त बनाएर, बनाएको संरचना ध्वस्त बनाएर यतिको बिजोग अवस्थामा पार्नु भनेको भ्रष्टाचार गरेर खानु जस्तै हो। यो भनेको एउटा भ्रष्टाचार गर्नको लागि, आफ्नो पेट पाल्नको लागि, आफ्नो व्यक्तिहरूलाई चाहिँ पैसा कमाइदिनको लागि संरचनाको नाममा यो बिजोग अवस्था बनाइयो, यो अनावश्यक ठाउँमा लगानी गरियो भन्ने सोच्न सकिन्छ। र यहाँ पनि यस्तै यस्तो अवस्था छ, इँटाहरू यत्तिकै बिजोग अवस्थामा छ। अब बनिसकेको संरचनालाई सदुपयोग गर्न सकिन्न भने, यसको चाहिँ व्यवस्थापन गर्न सकिन्न थियो भने यो बनाउनु आवश्यक थियो र यसरी बनाएर जनता हँसाउने काम, मास हँसाउने काम राम्रो थिएन। यो अब यहाँ देख्न सक्नुहुन्छ बत्तीको अवस्था, न यहाँ करेन्ट आ छ छैन, चोरिया छ छैन, सबै एकदम बिजोग अवस्था छ। र अब म बाहिरको संरचना एकचोटि बाहिरबाट यो भ्यू टावरलाई चाहिँ अवलोकन गराउँछु। यहाँ सिसा बाहिर देख्न सक्नुहुन्छ, यस्तो सिसा छरपष्ट छ ल हेर्नुहोस् यहाँ। अब यो यहाँ यस्तो यो छरपष्ट अवस्थामा यो फुटेका सिसाहरू कसले तलाउने, यो कसले उठाउने, यसको व्यवस्थापन कसले गर्ने? यो आफैमा एउटा भ्यू टावरको रूपमा परिचित यो माथि जुन चुचुरो डाँडो छ यो आफैमा भ्यू टावर हो र यसमाथि पनि यो संरचना बनेर यसको सदुपयोग नहुँदाखेरि यसले धेरै राज्यको सम्पत्ति, जनताको करबाट बनेको जुन यो सम्पत्ति र जनताको करको चाहिँ अव्यवस्थित भएको यसले सन्देश जान्छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हजुर अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ र यदि तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ भने यसलाई केही व्यवस्था र यसलाई केही संरचनाको जुन बचाउने जोगाउने तर्फ ध्यान जाओस्, यहाँको ध्यान यसमा एकीकृत होस् र यो यस्तो संरचनाहरू तपाईँहरूले नेपालको विभिन्न ठाउँमा बनाउनु भएको छ, त्यो संरचनाहरू चाहिँ जोगाउने काममा एकदम लागिपर्नुहोस्। टोइलेटको अवस्था ल हेर्नुहोस् यहाँ। अब हामीले टोइलेट यो टोइलेटको अवस्था यस्तो छ बिजोग, टोइलेट तारहरू देख्न सक्नुहुन्छ। यो यस्तो कुरा गरिसाध्य छैन टोइलेटका, न पानी आउँछ, अब पानीको त परि जाओस्, बनेका संरचनाहरू ध्वस्त भइसक्यो। एक वर्ष नपुग्दै यो संरचना यसरी ध्वस्त हुन्छ भने यसरी बनाइएका सबै सामानहरू टुटफुट हुन्छ। तपाईँले नेपाली जनतालाई स्पष्ट रूपमा बुझाउनु पर्यो कि मैले घिच्नको लागि एउटा बहाना बनाएको, राज्यको कर घिच्नको लागि बहाना बनाएको अथवा मैले बनाएर सदुपयोग गर्न सकिनँ भन्ने तपाईँले आत्मग्लानि गर्नु आवश्यक छ। र म यहाँ अलिकति टाढाबाट यो भ्यू टावरलाई देखाउन चाहन्छु, यहाँ आउन सक्नुहुन्छ। यसरी बनाइएको संरचनालाई सदुपयोग गरिदिएको थियो भने यसले राम्रो मुनाफा कमाउने, या टिकटिङ सिस्टम गर्ने, सरसफाइ गर्ने, यसको चाहिँ टोइलेटको व्यवस्थापन गर्ने र यहाँबाट उठेको राजस्वले यसैलाई अझै पनि यहाँ फुल गार्डनहरू बनाएर यसलाई अझ राम्रो बनाउन सकिन्थ्यो। त्यो गरेको थियो भने यो यसको महत्त्व अझै पनि राम्रो हुन्थ्यो। तपाईँले यो भ्यू टावर देख्न सक्नुहुन्छ। अब यो भ्यू टावर र यो सल्लाहको बोटमा के फरक छ त? यो सल्लाहको बोट र यो भ्यू टावरमा केही फरक छैन भने हो, हामीले बनाइरहेको संरचनालाई यसरी अनावश्यक रूपमा खर्च गरिएर यो माथिको चुचुरोमा यसरी अव्यवस्थित गर्दाखेरि यो मास हाँस्ने, मासलाई लज्जित बनाउने र राज्यको जनताको रगत र पसिनालाई अनावश्यक ठाउँमा खर्च गर्ने भन्दा बाहेक यसले केही पनि सन्देश दिँदैन। म आग्रह गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई, अहिले तपाईँकै सरकार छ, तपाईँ नै यो देशको प्रधानमन्त्री हुनुहुन्छ भने यस्ता भ्यू टावरहरू, अब यो त नुवाकोट जिल्लाको बेल्कोटगढी नगरपालिकामा रहेको यो हाम्रो चिम्टेश्वरमा अवस्थित भ्यू टावरको हालत त यो छ भने अन्त अन्त जिल्लामा कति हालत कस्तो अवस्थामा होला, यसको बारेमा बुझ्न, यसको बारेमा अलिकति आफ्नो शक्तिहरू परिचालित गरिदिन सम्बन्धित वडा, नगरपालिका र नेपाल सरकारलाई म अनुरोध गर्दै यो भ्यू टावरको बारेमा मैले जानकारी आफूले देखेको, यहाँको आएर बुझेको अनुसारले आफ्नो मैले जति जानकारी दिएँ, यो मेरो व्यक्तिगत जानकारीलाई अन्यथा नलिनु होला। यो एक हिसाबले भन्ने हो भने एमाले अनावश्यक रूप ठाउँमा खर्च गरो, एमाले आफ्ना कार्यकर्ता पोस्नको लागि खर्च गरो भन्ने सन्देश चाहिँ यो संरचना हेरेर पनि दिन्छ है। यसमा चाहिँ हामीले अन्य अर्थ लगाउन आवश्यक छैन, किनकि यसको संरक्षण गर्न सकिन्न भने एमाले आफ्नै कार्यकर्ता पोस्न र आफ्नै भुँडी भर्नभन्दा बाहेक केही काम गरेको छैन भन्ने सन्देश चाहिँ दिन्छ। त्योबाट मुक्त हुनको लागि यसको संरक्षण गरौँ, यसलाई अझ व्यवस्थित बनाउँ र आम जनताको करले बनेको यो यस्ता हरेक संरचनाहरूलाई व्यवस्थित बनाऊ। बाटोघाटो यो ठाउँमा खर्च गर्ने पैसाले बाटोघाटो राम्रो बनाउनु भयो भने तपाईँको जय जयकार यसै नै हुनेछ। धन्यवाद, नमस्कार।